Hello everyone, welcome to our YouTube channel Gravikus. मेरो नाम राम शर्मा अनि आज हामीले क्रस प्रडक्टको क्वेसनहरू गर्छौँ। योभन्दा अगाडि हामीले थ्योरी हेरिसक्यौँ, त्यो भिडियो तपाईँहरूले पहिला सुरु हेर्नुहोस् अनि बल्ल के गर्नु पर्यो, यो क्वेसनहरू सुरुमा तपाईँहरूले एटेम्प गर्नु पर्यो। सो यसको फर्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हामीलाई के भनेको छ, if A vector and B vector are given, यहाँ दुईवटा भेक्टर दिएको छ अनि हामीलाई के भने find A vector cross B vector भनेको दुइटाको क्रस प्रडक्ट निकाल्ने, सबसे बेसिक क्वेसन हो। अनि के भनेको छ, modulus of A vector cross B vector अनि and unit vector perpendicular to the plane of A vector and B vector भनेको ए भेक्टर र बी भेक्टर दुइटैसँग पर्पेन्डिकुलर हुने अर्को भेक्टर निकाल्नु पर्यो, युनिट भेक्टर निकाल्नु पर्यो भनेको छ। सो फर्स्ट क्वेसन त एकदम सिम्पल छ। अब यहाँ हुन त एक्जाममा तपाईँहरूलाई सोध्ने भनेको यो लास्टको हो, directly find A vector cross B vector त कम नै सोध्छ। यो लास्टको छ नि unit vector perpendicular to both A and B vector, तर गर्ने तरिका सेम हो, त्यही भएर मैले यहाँ दुईवटै क्वेसनलाई एउटैमा मिलाउन खोजेको हो। सो हामीले फर्स्टमा के गर्नु पर्यो, सुरुमा त जुन जुन गिभन छ त्यो लेखियो, त्यसपछि A vector cross B vector कसरी निकाल्ने, त्यसको लागि तपाईँहरूलाई डिटर्मिनेन्टलाई एक्सपान्ड गर्न आउनु पर्यो है। माथि सुरुमा लेख्ने I vector, यहाँ जे भेक्टर अनि त्यसपछि थर्डमा के भेक्टर छ। यसमा हामीले निकाल्ने के हो, A vector cross B vector. त्यसपछि सुरुमा ए भेक्टरको आई जे र के को कोफिसियन्टलाई यहाँ लेख्नु पर्यो। त्यसो भए यहाँ कति हुनु पर्यो, यहाँ हुनु पर्यो 2, यहाँ 2 छ त्यही भएर 2, यहाँ 3 अनि यहाँ 6। अब A vector cross B vector भनेपछि बी भेक्टर छ, अब बी भेक्टरको आई जे र के को कोफिसियन्टलाई यहाँ लेख्नु पर्यो। त्यसो भए भयो यो 3, अब यहाँ माइनस 6 किनकि यहाँ माइनस 6 छ, अनि त्यसपछि यहाँतिर 2। अब यसलाई एक्सपान्ड गरिदिने हो भने A vector cross B vector आउँछ। सो यसलाई एक्सपान्ड गरिदिउँ। यो डिटर्मिनेन्ट कसरी एक्सपान्ड गर्ने, अब यो रोबाट एक्सपान्ड गर्ने हो भने यहाँ आई छ, लेख्ने I vector, अनि त्यसपछि यो र यो हटाउनु पर्यो हैन, यो आईको रो र कलमलाई हटाउनु पर्यो, यो चारवटा बाँकी भयो, यसको डिटर्मिनेन्ट निकाल्ने 3 2 जा 6 अनि प्लस 36। यो क्लियर छ। यो यसरी यो हटाउनु पर्यो, 3 2 जा 6 अनि माइनस, तर यहाँ पनि माइनस हो त्यसले गर्दा यो प्लस हुन्छ, 6 6 जा 36 अनि यहाँ माइनस जे भेक्टर, बिचमा नेगेटिभ साइन आउँछ त्यही भएर माइनस जे भेक्टर। अब जे को के गर्नु पर्यो, रो र कलमलाई हटाउने, यो हट्यो यसरी, कति बाँकी भयो त, यो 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 भनेपछि यहाँ 2 2 जा 4 माइनस 18, यो 2 2 जा 4 माइनस अनि यो 6 र 3 ले गर्दाखेरि 18 अनि प्लस के भेक्टर इन्टु, अब यहाँ हेरौँ लास्टमा के छ, त्यही भएर अब यो र यो हटाउनु पर्यो, कति बाँकी भयो त, 6 2 जा 12, तर माइनस 12 हो, माइनस 12 माइनस यहाँ 3 3 जा 9। यहाँसम्म क्लियर छ। यो डिटर्मिनेन्टलाई के गरेको, एक्सपान्ड गरेको, यो डिटर्मिनेन्ट एक्सपान्ड गर्यो, यसलाई सिम्प्लिफाई गरौँ, A vector cross B vector आइहाल्यो। त्यसो भए यो कति हुने भयो त, यो हुन्छ 42 भनेपछि 42 I vector, यो हुन्छ माइनस, तर यहाँ यो 4 माइनस 18 ले गर्दा माइनस 14 भयो अनि यो माइनस माइनसले गर्दा यहाँ प्लस 14 जे भेक्टर अनि त्यसपछि यो माइनस 21 अनि यहाँ प्लस छ त्यसै माइनस 21 के भेक्टर भनेपछि A vector cross B vector यति आयो। यहाँसम्म ठिक छैन। सबसे simple A vector cross B भेक्टरको value यो हो हैन। मैले पहिले पनि भनेको थिएँ A vector cross B vector गर्दा अर्को एउटा भेक्टर आउँछ अनि यहाँ एन्सरमा के आयो त, भेक्टर नै आयो। So A vector cross B vector आयो। अब सेकेन्डमा हामीलाई के भनेको छ, find the modulus of A vector cross B vector. त्यसो हो भने modulus of A vector cross B vector कति हुन्छ, जस्तै कुनै पनि भेक्टरको मोडुलस निकाल्ने हो भने रुट अन्डर गर्नु पर्यो अनि त्यसपछि त्यसको आई जे र के को कोफिसियन्टलाई स्क्वायर गरेर लेख्नु पर्यो। त्यसो भए रुट अन्डर, अब आई को कोफिसियन्ट यहाँ कति छ 42, त्यसो भए यहाँ 42 को स्क्वायर गर्ने प्लस जे को कोफिसियन्ट यहाँ 14 छ त्यही भएर 14 को स्क्वायर गर्ने अनि लास्टमा यहाँ के को कोफिसिएन्ट यहाँ -21 छ, -21 को स्क्वायर गर्ने। अब यसलाई क्यालकुलेटरमा थिच्नु पर्यो। यो थिचेपछि आउँछ रुट अन्डर समथिङ आउँछ, त्यो लास्टमा फाइनली जे होस् 49 आउँछ। यो क्यालकुलेटरमा थिच्ने हो भने यिनीहरूको स्क्वायर गर्ने, एड गर्ने, कति आउँछ? A vector modulus of A vector cross B vector 49 आउँछ। यहाँसम्म क्लियर छ। अब लास्टमा हामीलाई के भनेको छ, यो क्वेसन इम्पोर्टेन्ट छ। Unit vector perpendicular to plane of both A vector and B vector भनेको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि A vector cross B vector निकाल्यो भने जुन भेक्टर आउँछ त्यो भेक्टर ए भेक्टर र बी भेक्टर दुइटैसँग पर्पेन्डिकुलर हुन्छ, तर युनिट भेक्टर नहुन पनि सक्छ। युनिट भेक्टर हुनको लागि यसको म्याग्निट्युड कति आउनु पर्यो? 1 आउनु पर्यो। तर यसको म्याग्निट्युड कति छ हेरौँ त, 49 छ। त्यसो भए यसको म्याग्निट्युडलाई कसरी हुन्छ, हामीले के गर्नु पर्यो? 1 बनाउनु पर्यो। यो vector A vector cross B vector गर्न बित्तिकै ए र बीको प्लेनसँग यो पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलर त छ, तर यसको म्याग्निट्युड 1 छैन। त्यसको लागि के गर्नु पर्यो? यसको म्याग्निट्युडलाई 1 बनाउने। अनि हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि भेक्टर छ ए भेक्टर, यो ए भेक्टरको युनिट भेक्टर निकाल्ने हो भने फर्मुला के हुन्छ? ए क्यापको modulus A vector divide by modulus of A vector भनेको जुन भेक्टर हो त्यो भेक्टरलाई त्यसकै मोडुलसले डिभाइड गरिदिने हो भने युनिट भेक्टर आउँछ। त्यसो हो भने unit vector perpendicular to A vector and B vector कति हुनु पर्यो? जस्तै के थाहा छ, यो दुईटा, यो भेक्टर ए र बीसँग पर्पेन्डिकुलर छ, यसलाई के गर्नु पर्यो? युनिट भेक्टरमा चेन्ज गर्नु पर्यो। युनिट भेक्टरमा चेन्ज गर्ने तरिका के हो? जुन भेक्टर दिएको छ त्यो भेक्टरलाई त्यसको म्याग्निट्युडले डिभाइड गरिदिने। भनेपछि A vector cross B vector अनि यसलाई डिभाइड गर्नु पर्यो modulus of A vector cross B भेक्टरले। त्यो त यहाँ पहिले सुरु छ, A vector cross B vector पनि छ, modulus of A vector cross B vector पनि थाहा छ। त्यसो यसलाई अब डिभाइड गरिदिउँ। यहाँ हुन्छ 42 I vector plus 14 J vector minus 21 K vector अनि divide by modulus of A vector cross B vector 49। त्यसो भए 49ले डिभाइड गरिदिउँ। अब सबैले अब यो 49लाई हरेकमा सेपरेट गरिदिने हो भने 42 I vector by 49 plus यहाँ हुन्छ 14 बाई 49 अनि माइनस 21 बाई यहाँ जे भेक्टर हुनु पऱ्यो 49 के भेक्टर। अब यो क्यान्सल आउट हुन्छ, 7ले क्यान्सल आउट गर्न मिल्छ। त्यसो भए 7 6 जा भनेपछि 6 by 7 I vector plus यो 2 बाई 7 जे भेक्टर। मैले 7ले के गरेँ, दुइटैलाई क्यान्सल आउट गरेँ, 7 7 जा 7 2 जा माइनस 3 by 7 K vector. So यो के हो त? Unit vector perpendicular to both A vector and B vector. So यो क्वेसनबाट तपाईँलाई दुईवटा क्वेसन थाहा भयो। जस्तै ए भेक्टर र बी भेक्टर दियो भने find A vector cross B vector or modulus of A vector cross B vector भन्यो भने यहाँसम्म गरे पुग्यो। तर तपाईँहरूलाई directly find unit vector perpendicular to both A vector and B vector भन्यो भने तपाईँहरूले के गर्नु पर्यो? यहाँसम्म गर्नु पर्यो, त्यो म्याग्निट्युडले डिभाइड पनि गरिदिनु पर्यो। अनि find vector perpendicular to both A vector and B vector भन्यो भने यहाँसम्म गरे पुग्यो, किनकि हामीलाई युनिट भेक्टर भनेको छैन, भेक्टर मात्रै भन्यो भने यो निकाले पनि भयो, यति निकालिदियो भने भयो, किनकि यो भेक्टर के हुन्छ? ए र बीसँग पर्पेन्डिकुलर हुन्छ। त्यसो भए यो मात्रै निकाले पनि पुग्छ, तर युनिट भेक्टर भन्यो भने चाहिँ यहाँसम्म गर्नु पर्यो। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हामीलाई find the area of parallelogram whose adjacent sides are determined by the भनेर दुईवटा भेक्टर दिएको छ। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हामीलाई के भनेको छ? Find the area of the parallelogram whose adjacent sides are determined by भनेर दुईवटा भेक्टर दिएको छ। भनेको एउटा प्यारलोग्राम छ, त्यो प्यारलोग्रामको दुईवटा एडजेसेन्ट साइड यो दुईवटा साइडहरूको भेक्टर दिएको छ, यो साइडहरूलाई रिप्रेजेन्ट गर्ने भेक्टर दुईवटा दिएको छ। त्यसो हो भने यो प्यारलोग्रामको एरिया कति हुन्छ हामीलाई निकाल्न भनेको छ। त्यसो हो भने हामीलाई के थाहा छ भन्दाखेरि दुईवटा भेक्टरको क्रस प्रोडक्टले, यसको क्रस प्रोडक्टले के गर्छ त? ए भेक्टर क्रस बी भेक्टरले के गर्छ? हो, यो दुईवटा साइडले बनेको प्यारलोग्रामको एरिया दिन्छ। त्यसो सुरुमा क्रस प्रोडक्ट निकालौँ अनि त्यसको मोडुलस निकालिदिउँ, अनि त्यो जुन म्याग्निट्युड आउँछ नि त्यो नै के हुन्छ, यसको एरिया हुन्छ। सो यसमा पनि गर्ने के हो? क्रस प्रोडक्ट निकाल्ने हो। सो अब क्रस प्रोडक्ट त निकाल्न आइहाल्छ। सो कसरी निकाल्ने? A vector cross B vector. अब यो केसमा चाहिँ A vector cross B vector or B vector cross A vector निकाले पनि केही फरक पर्दैन थियो है, जुन गरे पनि हुन्थ्यो। अब A vector cross B vector कसरी निकाल्ने? माथि लेख्नु पर्यो I J K, I vector J vector K vector, अनि त्यसपछि A vector cross B vector निकाल्ने हो, त्यही भएर ए भेक्टरको आई जे र के को कोफिसिएन्ट लेख्नु पर्यो। यहाँ हुन्छ 3, यहाँ 4, यहाँ -1, त्यसो यहाँ 1, आईको कोफिसिएन्ट यहाँ 1, जे को पनि 1, अनि त्यसपछि के को 3। अब यो डिटर्मिनेन्टलाई एक्सपान्ड गरिदिउँ, एन्सर आइहाल्छ। त्यसो हो भने यो डिटर्मिनेन्टलाई एक्सपान्ड गरौँ। यहाँ के लेख्ने? I vector. अब यो आईको दुइटै हटाइदिउँ, रो र कलमलाई हटाएपछि यो बाँकी हुन्छ 4 3 जा 12, यहाँ हुन्छ 12 प्लस 1, यो यतातिर के हुन्थ्यो 12 माइनस, अनि यो दुइटालाई मल्टिप्लाई गर्दा -1 आउँछ, त्यो माइनसले गर्दा प्लस 1 हुन्छ। यहाँ माइनस जे भेक्टर, अब जे को रो र कलमलाई हटाइदिउँ, कति बाँकी भयो त 9 प्लस 1 अनि प्लस के भेक्टर। अब के को रो र कलमलाई हटाउनु पर्यो, यो बाँकी भयो 3 माइनस 4। यसलाई सिम्प्लिफाई गर्ने हो भने यो आउँछ 13 I vector minus 10 J vector minus K vector, भनेपछि A vector cross B vector यति आयो। तर हामीले निकाल्नु पर्यो के? एरिया अफ प्यारलोग्राम केले दिन्छ? Modulus of A vector cross B भेक्टरले। त्यसो हो भने कति हुनु पर्यो? Modulus of A vector cross B vector, modulus निकाल्नु पर्यो। अब यसको मोडुलस कसरी निकाल्ने? अब यसको मोडुलस कसरी निकाल्ने? आई जे र के को कोफिसिएन्टलाई स्क्वायर गरेर एड गर्ने अनि त्यसपछि रुट राख्नु पर्यो। त्यसो हो भने यहाँ रुट अन्डर कति हुन्छ? यहाँ 13 को स्क्वायर गर्नु भयो होइन, आई को कोफिसिएन्टको स्क्वायर 13 को स्क्वायर गर्दाखेरि 169 प्लस यहाँ माइनस 10 को स्क्वायर गऱ्यो भने 100 अनि प्लस माइनस 1 को स्क्वायर गर्ने हो भने 1। त्यसो भए यो कति आयो त? मैले यहाँ लेख्दिएँ। अब त्यसो हो भने यो कति आउँछ होला? 169, 170, 100, 270 भयो नि त। रुट अन्डर कति आयो यो? 270। यो भनेको कति हुन्छ त्यो? यो 9 3 जा भनेपछि 9 इन्टु 30, 3 रुट 30 unit square. यो के आयो त? प्यारलोग्रामको एरिया आयो, जसको दुईटा एडजेसेन्ट साइडहरू चाहिँ यो भेक्टरले रिप्रेजेन्ट गर्छ। अब यही केसमा है, यही क्वेसनमा सपोज हामीलाई के भन्यो, find the area of the triangle भन्यो हो। एरिया अफ the triangle, प्यारलोग्रामको सट्टा ट्रायङ्गल दियो, हुज एडजेसेन्ट साइड are भनेर यो दुईटा दियो भने अब ट्रायङ्गलको केसमा आयो भने हामीले के गर्नु पर्यो? Area of triangle equal to के लेख्ने? 1/2 modulus of A vector cross B vector भनेको सेम गर्ने, तर यसपालि के आउँछ अगाडिपट्टि? 1/2 आउँछ। त्यति फरक हो। यो क्वेसनबाट तपाईँहरूलाई एरिया अफ प्यारलोग्राम पनि आउनु पर्यो अनि त्यसपछि एरिया अफ ट्रायङ्गल पनि आउनु पर्यो। एरिया अफ ट्रायङ्गल भन्यो भने के गर्नु पर्यो? यहाँ अगाडि 1/2 थप्ने। त्यसो हो भने यहाँ कति आउँछ? अब हामीले Modulus of A vector cross B vector त निकालिसक्यौँ, कति आउँदो रहेछ? 3√30। यो चाहिँ प्यारलोग्रामको एरिया हो। अब यसलाई नै ट्रायङ्गलको हो भने के गर्नु पर्यो? 1/2 अनि यहाँ 3√30 भनेको 3/2 √30 युनिट स्क्वायर हुन्छ। यो भयो ट्रायङ्गलको एरिया। अब सेम यही क्वेसनमा हामीलाई suppose find the area of the parallelogram भन्यो हो, तर हुज एडजेसेन्ट साइडको सट्टा हुज डायगनल्स are भन्यो भने, जस्तै यहाँतिर यो साइड दिएको हो, तर सपोज हामीलाई के भन्यो, डायगनल दियो अरे, भनेको यो ए र बी छ नि, यो भेक्टरले के गरेको हो, डायगनल्सलाई रिप्रेजेन्ट गर्छ भने यहाँतिर साइड हो है, तर अब हामीलाई के भन्यो, यो दुईवटा जुन भेक्टर दियो त्यो साइड होइन, त्यो डायगनलको भेक्टर हो भने, डायगनललाई रिप्रेजेन्ट गर्ने भेक्टर हो भने त्यतिखेर हामीले के गर्नु पर्यो, त्यतिखेर पनि सेम हुन्छ। एरिया अफ प्यारलोग्राम कति हुन्छ, 1/2 अनि D1 vector cross D2 vector हुन्छ। बुझिन्छ यहाँ? डायगनल हो भने यो दुईवटा भेक्टर डायगनललाई रिप्रेजेन्ट गर्ने हो भने त्यतिखेर एरिया अफ प्यारलोग्रामको फर्मुला कति हुनु पर्यो, 1/2 D1 vector cross D2 vector हुन्छ। अनि D1 vector cross D2 vector भनेको यो डायगनल हो, यहाँतिर ए र बी जेसुकै होस् केही फरक पर्ने, ए र बी लेखे पनि हुन्छ, A vector cross B vector निकाल्ने अनि यसमा भ्यालु मोडुलस निकालिदिएपछि डायगनल दियो भने पनि एरिया अफ प्यारलोग्राम निकाल्न मिल्यो। सो यहाँबाट तपाईँहरूलाई तिनवटा क्वेसन थाहा भयो। सुरुमा त साइड दिएर प्यारलोग्रामको एरिया निकाल भन्यो भने A vector cross B vector निकाल्ने, त्यसको मोडुलस निकालिदिने हो भने त्यसले के दिन्छ त, एरिया अफ प्यारलोग्राम दिन्छ। अनि त्यसपछि त्यही दुईवटाले ट्रायङ्गलको साइडलाई रिप्रेजेन्ट गर्ने हो भने, ट्रायङ्गलको दुईवटा साइडलाई रिप्रेजेन्ट गर्छ भने के गर्नु पर्यो, त्यो दुईवटा भेक्टरको क्रस प्रोडक्ट निकाल्ने, मोडुलस निकाल्ने, अनि त्यसपछि फर्मुला के हो त, 1/2 modulus of A vector cross B vector, त्यसले दिन्छ ट्रायङ्गलको एरिया। अनि लास्टली के थाहा भयो त, त्यो दुईवटा साइड डायगनल हो भने त्यो साइडलाई रिप्रेजेन्ट नगरेर त्यसले प्यारलोग्रामको डायगनललाई रिप्रेजेन्ट गर्छ भने त्यतिखेर त्यो प्यारलोग्रामको एरिया कति हुन्छ, 1/2 D1 vector cross D2 vector हुन्छ। सो यसरी तपाईँहरूलाई तिनवटा क्वेसन यो क्वेसनबाट आउने भयो। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हामीलाई मोडुलस अफ ए भेक्टर दियो, मोडुलस अफ बी भेक्टर दियो, अनि त्यसपछि ए भेक्टर क्रस बी भेक्टरको पनि मोडुलस दिएको छ। अनि हामीलाई के भन्यो, find A vector dot B vector, अनि डट प्रोडक्ट निकाल्नु पर्यो। त्यसको लागि जस्तै हामीलाई के थाहा छ भन्दाखेरि A vector dot B vector कति हुन्छ नि, A vector dot B vector भनेको modulus of A modulus of B cos theta. अब मोडुलस अफ ए र मोडुलस अफ बी त पहिले सुरु थाहा छ, त्यसो हो भने कस थिटा निकाल्न सक्यो भने ए भेक्टर डट बी भेक्टरको भ्यालु आइहाल्छ। त्यसको लागि हामीलाई गिभन के छ, क्रस प्रोडक्ट दिएको छ। अनि हामीलाई के थाहा छ, साइन थिटाको भ्यालु कति हुन्छ नि, modulus of A vector cross B vector divide by A भेक्टरको modulus be भेक्टरको modulus. अब यो यहाँतिर जुन राइट ह्यान्ड साइडमा छ नि, यो त हामीसँग पहिले सुरु छ, यो पनि थाहा छ, यो पनि थाहा छ। अनि यहाँबाट साइन थिटा आउने रहेछ। साइन थाहा छ भने हामीले इजिली के गर्न सक्छौँ, कस निकाल्न सक्छौँ। कस आएपछि ए डट बी आउँछ। सो त्यही काम अब हामीले यसमा गर्नु पर्यो। त्यसको लागि नाउ हामीलाई के थाहा छ, साइन थिटा कति हो त, modulus of A vector cross B vector by mod A mod B. अब यो मोड ए मोड बीको सट्टा कहिलेकाहीँ ए र बी मात्रै पनि लेख्नेको हुनसक्छ। यो कति छ, 4 बाई यहाँ हुन्छ 2 इन्टु 5, यही हो नि त। त्यसो भए साइन थिटा कति आयो त, 2/5। साइन थिटाको भ्यालु कति आयो, 2/5 आयो। अब साइनबाट हामीले के गर्नु पर्यो, कस निकाल्नु पर्यो। कस कसरी निकाल्ने, हामीलाई के थाहा छ भन्दाखेरि कस थिटा कति हुन्छ नि, root under 1 minus sine square theta, यही हुन्छ होइन। त्यसो हो भने यहाँबाट 1 माइनस यो कति हुन्छ, साइन स्क्वायर भनेको 2/5, यो भयो 1 माइनस 4/25। एलसिएम लिनु पर्यो, कति आउँछ यो 25 माइनस 4 भनेको 21, 21/25।
यो आउँछ रुट अन्डर 21 बाई तलको 25 ले गर्दा 5 आयो। भनेको कस थिटाको भ्यालु कति रहेछ? 21/5। त्यसो अब A vector dot B vector निकालिहालौँ। A vector dot B vector भनेको mod of A mod of B cos theta। Mod of A कति छ? 2, mod of B 5, 2 into 5, अनि कस थिटा यहाँ कति छ? Root under 21 by 5। 5 र 5 क्यान्सल आउट भयो, कति आयो त? 2 root 21। So यसरी तपाईँहरूलाई A vector cross B vector, A र बी दियो भने A vector dot B vector निकाल्न सकिन्छ। यसमा बुझ्नुपर्ने के थियो भन्दाखेरि A vector dot B vector भनेको mod of A mod of B cos theta हो। दुइटै थाहा छ, ए र बी थाहा छ। कस थिटा निकाल्ने, त्यसको लागि हामीले के गर्यौँ? क्रस प्रडक्टको फर्मुला युज गऱ्यौँ। यसबाट साइन आयो, साइनबाट कस निकाल्यौँ, अनि त्यसपछि डट प्रडक्ट। नेक्स्ट क्वेसन हेरौँ। यसमा हामीले यो एक्सप्रेसनलाई जेरो प्रुभ गर्नु पर्यो। त्यसको लागि सुरुमा त एलएचएस लेखौँ। अब यो पछि हामीले के गर्नु पर्यो? यो ए भेक्टर क्रस 1 र B vector plus C vector दिएको छ। अनि हामीलाई के थाहा छ भन्दाखेरि क्रस प्रडक्ट के हुन्छ? डिस्ट्रिब्युटिभ हुन्छ। सो त्यो प्रपर्टी के गरौँ? यो तिनवटामा एप्लाई गरौँ। त्यसो हो भने यहाँ कति लेख्न मिल्छ? A vector cross B vector, बीसँग पनि क्रस गर्ने, सीसँग पनि क्रस गरिदिनु पर्यो, plus A vector cross C vector। त्यसरी नै यहाँ कति हुन्छ? B vector cross C vector plus B vector cross A vector। अनि लास्टली यसलाई एक्सपान्ड गर्ने हो भने C vector cross A vector plus C vector cross B vector। हामीले के गऱ्यौँ? क्रस प्रडक्टलाई सबैतिर डिस्ट्रिब्युट गरिदिउँ। अब त्यसपछि हामीलाई के थाहा छ भन्दाखेरि क्रस प्रडक्टमा A vector cross B vector छ भने यसलाई हामीले लेख्न मिल्छ minus A B vector cross A vector। So त्यही कुरा यहाँतिर युज गरौँ। अब त्यसको लागि कुन कुन पेयरहरू क्यान्सल आउट हुन्छ त्यो हेरौँ सुरुमा। जस्तै यहाँ ए र बी, यहाँतिर बी र ए छ हो, यसलाई के गर्ने? Minus A vector cross B vector लेख्न मिल्यो। त्यसरी नै एसीको अर्को पेयर कुन भयो त? सिए। अनि बिसीको पेयर कुन छ त? सिबी। अब यिनीहरूलाई के गरौँ? तिनवटालाई चाहिँ यत्तिकै छोडिदिउँ। A vector cross B vector plus A vector cross C vector, यो तिनवटालाई यत्तिकै छोडिदिउँ। यसलाई के लेख्न मिल्यो? Minus A vector cross B vector। यसलाई कति लेख्न मिल्यो? Minus A vector cross C vector। अनि त्यसरी नै यो हुन्छ minus B vector cross C vector। यसलाई उल्टो गर्ने हो भने नेगेटिभ साइन आउँछ। सो त्यसो हो भने A vector cross B vector minus A vector cross B vector, यो दुईवटा के हुन्छ त? क्यान्सल आउट हुन्छ। सेम त्यसरी नै यो र यो पनि क्यान्सल आउट, अनि यो र यो पनि क्यान्सल आउट भयो। त्यसो भए कति बाँकी भयो त? जेरो। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हामीलाई के भनेको छ? दुईवटा भेक्टर दियो, अनि त्यसपछि so that A vector cross B vector is perpendicular to both A vector and B vector भनेको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि A vector cross B vector A र बीसँग पर्पेन्डिकुलर हुन्छ भन्ने कुरा थाहा छ, तर यसमा हामीले के गर्नु पर्यो? त्यही कुरालाई सो गर्नु पर्यो। त्यसो हो भने सुरुमा त हामीलाई के गरौँ? A vector cross B vector निकालौँ। So A vector cross B vector कसरी निकाल्ने हो त्यो त I guess सबैलाई थाहा पाइसक्यो होला। अब A vector cross B vector equal to determinant of I vector, J vector अनि के भेक्टर। अनि त्यसपछि अब ए भेक्टरको कोएफिसिएन्ट लेख्नु पर्यो यहाँतिर। यहाँ 3, आई को कोएफिसिएन्ट 3, जे को 4, अनि यसमा के छैन हो, के छैन भने यसको कोएफिसिएन्ट 0, किनकि त्यहाँ 0 के भेक्टर छ। अनि त्यसरी नै बी को पनि लेख्नु पर्यो। यहाँ भयो 1 माइनस 1 अनि अर्को पनि 1। अब यो डिटर्मिनेन्टलाई एक्सपान्ड गरिदिउँ, A vector cross B vector आइहाल्यो। सो यहाँ हुन्छ I vector, अनि यहाँ कति हुनु पर्यो? यो दुइटा हटायो भने 4 माइनस 0, 4 माइनस 0। अब यहाँ माइनस छ, किन यहाँ प्लस लेखेन भन्दाखेरि अब जसरी नि जेसुकै होस् प्लस माइनसहरू एउटै कुरा हो। अनि माइनस जे भेक्टर, जे को रो र कलमलाई हटाइदिउँ, कति बाँकी भयो त? 3 माइनस 0, अनि प्लस के भेक्टर, कति हुन्छ अब यो हटाउने हो भने -3 -4, -3 -4। यसलाई सिम्प्लिफाई गर्दा कति आयो त? यो 4i vector minus 3j vector अनि हुन्छ -7 के भेक्टर। भनेपछि a vector cross b vector कति आयो त? 4i vector minus 3j vector minus 7 k vector। यो त सबैले निकाल्न पहिला पनि आउँथ्यो। अब यहाँ हामीलाई क्वेसन के भनेको छ? So that a vector cross b vector is perpendicular to a vector and b vector भनेको a vector cross b vector जुन एन्सर आयो नि, यो भेक्टर आयो नि, यो भेक्टर ए भेक्टरसँग पर्पेन्डिकुलर हुन्छ भनेर देखाउनु पर्यो। अब हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि दुईवटा भेक्टर पर्पेन्डिकुलर छ भने तिनीहरूको डट प्रोडक्ट कति हुन्छ? 0 हुन्छ। त्यसो हो भने हामीले यो ए भेक्टर क्रस बी भेक्टरमा जुन एन्सर आयो, यो भेक्टर छ, यो भेक्टर र ए भेक्टरको डट प्रोडक्ट 0 देखाइदिने हो भने के हुन्छ त? ए भेक्टर र यो भेक्टर पर्पेन्डिकुलर हुन्छ। त्यसो भए हामीले के गर्नु पर्यो? जुन एन्सर आयो त्यसलाई एसँग डट प्रोडक्ट गरिदिउँ, अनि त्यसपछि त्यसको एन्सर 0 आयो भने पर्पेन्डिकुलर हुन्छ, 0 आएन भने हुँदैन। त्यसो हो भने के हुन्छ त्यो हेरौँ। त्यसो हो भने ए भेक्टर क्रस बी भेक्टरलाई के गर्नु पर्यो? डट प्रोडक्ट गर्नु पर्यो ए भेक्टरसँग। अब तपाईँहरूले यसको उल्टो गरे पनि हुन्थ्यो है, किनकि डट प्रोडक्टमा उल्टो सुल्टोले केही फरक पर्दैन। भन्नाले a vector dot b vector गरौँ or b vector dot a vector गरौँ, एउटै कुरा हो। त्यही भएर यसमा यसलाई उल्टो लेखेको भए पनि केही फरक पर्दैन थियो। सो अब सुरुमा त a vector cross b vector कति आएको छ यहाँ लेख्नु पर्यो। 4i vector minus 3j vector minus 7 k vector, यसलाई डट गर्नु पर्यो ए भेक्टरसँग। ए भेक्टर भनेको 3i plus 4j। यसको डट प्रोडक्ट कसरी निकाल्ने? आई र आईको कोएफिसिएन्टलाई मल्टिप्लाई गर्ने, 4 इन्टु 3 12, बिचमा प्लस जे र जेको कोएफिसिएन्टलाई मल्टिप्लाई गर्ने, -3 इन्टु 4 -12, प्लस के र के को कोएफिसिएन्टलाई मल्टिप्लाई गर्ने, यहाँतिर -7 छ, -7 अनि यतातिर इन्टु 0, किनकि यहाँ के छैन त्यही भएर 0। कति भयो त यो? 12 माइनस 12, अनि यो त 0 भइहाल्यो, प्लस 0 भनेको यो कति आयो त? 0। ए भेक्टरसँग डट प्रोडक्ट गर्दा के भयो त? 0 आयो। भनेपछि यो ए भेक्टरसँग पर्पेन्डिकुलर रहेछ। अब सेम त्यसरी नै हामीले के गर्नु पर्यो? A vector cross b vector dot b vector पनि गर्नु पर्यो। बी भेक्टरसँग पर्पेन्डिकुलर छ कि छैन चेक गर्नको लागि बी भेक्टरसँग पनि डट गर्नु पर्यो। त्यसो भए बीसँग पनि डट प्रोडक्ट गरिदिउँ। A vector cross b vector, यसलाई dot b vector, 4i vector minus 3j vector dot b vector कति छ? I vector plus j vector minus j vector plus k vector। अब यसको डट प्रोडक्ट गरौँ त, आई र आईको कोएफिसिएन्टलाई मल्टिप्लाई, 4 इन्टु 1, त्यसो भए यहाँ भयो 4 प्लस -3 इन्टु -1 कति हुने भयो त? -3 इन्टु -1 गर्दाखेरि प्लस 3 अनि प्लस -7 इन्टु -7 इन्टु 1 गर्दाखेरि -7, 4 प्लस 3 भयो 7, माइनस 7 गर्दाखेरि 0। त्यसो हो भने ए भेक्टरसँग डट प्रोडक्ट गर्दा पनि 0, बी भेक्टरसँग डट प्रोडक्ट गर्दा पनि 0, दुइटैसँग डट प्रोडक्ट गर्दा 0 आयो। भनेपछि यो a vector cross b vector छ नि, दुइटैसँग के हुँदो रहेछ? पर्पेन्डिकुलर हुँदो रहेछ। सो यसरी तपाईँहरूले सो गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै गरौँ। जहाँसम्म लाग्छ मैले यहाँ पाँचवटा क्वेसन गरेँ, पाँचवटा क्वेसन मात्रै हो, तर अरू टाइपको क्वेसन पनि मैले त्यसमा इन्क्लुड गरेर दिएको थिएँ। अब तपाईँहरूको काम के भन्दाखेरि यो जति पनि क्वेसन दिएको थियो नि हो, त्यसमा सबसे इम्पोर्टेन्ट भनेको क्रस प्रोडक्ट, च्याप्टरै क्रस प्रोडक्ट हो, त्यही भएर क्रस प्रोडक्ट चाहिँ कमसेकम गर्न आउनु पर्यो। क्रस प्रोडक्ट गर्न आउँछ भने तपाईँहरूलाई बाँकी त एकदम इजी छ। सो यो क्वेसनहरू तपाईँहरूले राम्रोसँग प्र्याक्टिस गर्नुहोला। Thank you so much for watching till the end.
Bye.